हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। यो भ्यू चाहिँ हजुरहरूले देखिराख्नु भएको छ, जुन चाहिँ मानुङकोटको भ्यू हो। यो चाहिँ दमौलीमा रहेको छ। हामी चाहिँ बिहानै उठेर आज चाहिँ मानुङ गएका थियौँ, जुन चाहिँ भ्यू हजुरहरूलाई देखाइरहेका छौँ। यो भ्यू चाहिँ एकदमै आनन्द लिन सकिने भ्यू छ। जति हेऱ्यो त्यति नै आनन्द आउँछ, जति हेर्दा पनि थकाइ नलाग्ने भ्यू छ। यस ठाउँमा जान चाहिँ हजुरहरू तनहुँ दमौलीमा जानुपर्ने हुन्छ। दमौलीबाट मानुङकोट भनेपछि यो भाइरल ठाउँ छ, जुन चाहिँ सबैलाई थाहा हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो यो भ्यू? हामी चाहिँ यहाँबाट फर्किएर अब जाँदैछौँ, जहाँ एकदम चिसो भएको कारण चिया खाएर अब फर्किँदैछौँ। बाटोमा देख्न सक्नुहुन्छ यस्तो चिसोले हुस्सु लागेर बाटो पनि राम्रोसँग देखिएको छैन। अब हामी चाहिँ फर्किँदैछौँ। फर्किँदाखेरि चाहिँ हामी दमौलीबाट पाटन हुँदै पाटनबाट झापुटार जाने पुल जोडिएको छ, जुन चाहिँ हजुर झापुटार निस्किएर हामी जानेवाला छौँ। यो एकदमै फरक भइसकेको रहेछ। पहिला पहिला हामी चाहिँ यो बाटो हिँड्दाखेरि एकदमै फरक थियो भने अहिले चाहिँ अब बिल्कुलै फरक फरक, एकदमै नयाँ नयाँ लाग्दो रहेछ। यो चाहिँ हामी झापुटार निस्किसकेका छौँ। यो झापुटारको पुल हो, एकदमै पुरानो पुल। साइडमा देख्न सक्नुहुन्छ तल नयाँ पुल बनाउनको लागि काम भइरहेको छ। एकदम डराई डराई चाहिँ म यो पुल तारेर अब यहाँबाट हामी बिसघरे निस्किएर बिसघरेबाट बजार हुँदै अब घुम्दै फिर्दै बल्ल बल्ल अब यस्तो घुम्न जान पाएको भएर चाहिँ म पुरै राउन्ड हानेर मात्रै म चाहिँ घरतिर लाग्दैछु। यो भ्यू चाहिँ अहिले हामी बिसघरेतिरै देख्न सकिने भ्यू हो। अब हामी चाहिँ यताबाट बजार निस्केर जाँदै थियौँ त बाटोमा त मेरो बाइकको टायर नै पङ्चर भएछ। किल्ला देख्न सक्नुहुन्छ, किल्ला गढेछ। अब भ्यू हेरेर आनन्द त लियो, तर बाइकलाई सानो नोक्सान भयो। अब टायर खोलेर यसमा चाहिँ अब लिक्विडवाला केमिकल मात्रै हालेर यसको मर्मत गरेर हामी चाहिँ आजलाई बिदा हुन्छौँ। See you in next vlog guys, bye.